नेपालगन्ज ४ गणेशपुरकी उर्वशी शाहि आजभोलि फुटबल खेलको अभ्यासमा व्यस्त हुनुहुन्छ । नेपालगन्ज रंगशालामा आयोजित लुम्बिनी कप महिला फुटबल प्रतियोगितामा बाँके जिल्लाको टिममा हालसम्म उहाँको नाम समावेश छ । आफ्नै क्षेत्रमा राष्ट्रिय स्तरका खेलाडीहरुसंग खेल खेल्ने मौका पाउँदा उहाँ दंग हुनुहुन्छ ।
यहाँभन्दा अगाडि चाहिँ अब लोकल गेमहरू अनि एकचोटि सुर्खेततिर अब एन्फा वुमेन्सले क्वालिफायरहरू खेलिरहेको छु। अब चाहिँ यो लुम्बिनी कप जुन वुमेन्स फुटबल इन्टरनेसनल इन्भिटेसन भइरहेको छ, त्यसको लागि चाहिँ हामी धेरै एक्साइटेड छौँ, हाम्रो टिम पनि एक्साइटेड छ र यो चाहिँ एकदम राम्रो एडभान्टेज पनि हुनेछ हामीलाई।
उहाँ जस्तै यस क्षेत्रका महिला खेलाडीहरु यो प्रतियोगिताले आफूहरु उत्साहित भएको बताउँछन् ।
आफ्नो गेम चाहिँ देखाउनुपर्छ अनि सिनियर प्लेयरहरूसँग चाहिँ खेल्न पाउँदा चाहिँ एकदम एक्साइटेड भइरहेको छु म।
अरू यो चाहिँ एकदम ठुलो अपर्च्युनिटी हो हाम्रो लागि, खेल्न पाउँछौँ, आफ्नो गेम सो गर्न पाउँछौँ।
मलाई चाहिँ धेरै एक्साइटेड फिल भइरहेछ।
उर्वशीसँग यसअघि जिल्लाभित्र र जिल्ला बाहिर पनि फुटबल खेलेको अनुभव छ । सिक्दै गरेका बहिनीहरू र आफू जस्ता खेलाडीले आफ्नै ठाउँमा प्रतिष्ठित खेलाडीसँग एउटै मैदानमा खेल्न पाउने र उनीहरूको सामु आफ्नो क्षमता प्रदर्शन गर्न पाउने भएकाले आफूहरू उत्साहित भएको उर्वशी बताउनुहुन्छ ।
बहिनीहरूले भर्खर भर्खर सिक्दैछ, हामीहरूलाई पनि अब यत्रो सिनियर प्लेयरहरूसँग खेल्ने एउटा मौका पाउनेछौँ र यो अपर्च्युनिटी पनि हो हल्का हाम्रो गेम देखाउने। अब यो एडभान्टेज भने चाहिँ हाम्रै ठाउँमा भइरहेको छ होइन, हाम्रै होम ग्राउन्डमा भइरहेको छ, हल्का ब्याक सपोर्ट पनि हुन्छ होला होइन।
जिल्ला फुटबल संघले स्थानीय तहले आयोजना गर्ने मेयर कप फुटबल प्रतियोगिता र अन्य प्रतियोगिता मार्फत उत्कृष्ट खेल प्रदर्शन गरेका खेलाडीहरू छनौट गरेर लुम्बिनी कपमा खेल्नका लागि तालिम दिइरहेको छ । मेयर कप फुटबलबाट छनौट भएर तालिम लिइरहनु भएकी अर्की खेलाडी रेसा थारू।
पहिला चाहिँ बर्दियादेखि नै खेल्थेँ स्टेट प्लेयर, त्यसपछि नेसनल सिलेक्सनमा पनि गएको अन्डर 15मा, त्यसपछि अहिले चाहिँ 60मा सिलेक्ट भएको, त्यसपछि चाहिँ अहिले चाहिँ स्टेट प्लेयरमै हो। सिलेक्ट भएको चाहिँ यो मेयर कप अहिले गयो नि हाम्रो स्कुलको, त्यहाँदेखि भएको हो। गुरुहरूले ल आउनु पर्यो ट्रेनिङमा भन्नुभयो, त्यसपछि चाहिँ यो अपर्च्युनिटी चाहिँ अहिले पाएको छु मैले, यसलाई चाहिँ युटिलाइज गर्नुपर्छ मैले।
उक्त तालिम पश्चात बाँकेबाट लुम्बिनी कप खेल्ने 18 जना खेलाडीहरूको अन्तिम नामावली प्रकाशन हुनेछ । नेपालमा यतिबेला महिला फुटबल खेलको लोकप्रियता बढिरहेको छ । यस्ता प्रतियोगिताले केही किशोरीहरू खेलमा आफ्नो भविष्य देख्न थालेका छन् । कक्षा 11मा पढ्दै गर्नुभएकी बाँके बैजनाथकी 16 वर्षीय खेलाडी सविता चौधरीले फुटबलर बन्ने सपना देख्नु भएको छ । उहाँले नेपाली फुटबलर सावित्रा भण्डारी साम्बालाई पछ्याउँदै आउनु भएको छ ।
पहिला चाहिँ रोनाल्डोको फ्यान थिएँ, अनि त्यसपछि उहाँ साम्बा अब आफ्नै देशको भएपछि अनि फेरि उहाँ साम्बा।
गाउँ विद्यालयका खेल मैदानमा दौडिएका महिलाहरू पहिलो पटक आफ्नै गाउँठाउँमा रहेको नेपालगन्ज रंगशालामा राष्ट्रिय स्तरको मापदण्ड अनुसारको खेल खेल्दैछन् । निरु थापा, पूजा राणा जस्ता राष्ट्रिय खेलाडी जन्माइसकेको यस सहरले फेरि नयाँ पुस्ताका खेलाडीहरू उत्पादन गर्ने अपेक्षा गरिएको छ ।